नेपालको राजनीतिमा असम्भव भन्ने केही पनि देखिँदैन। पछिल्लो समय बनेको एमाले कंग्रेसको सरकार होस् वा टाउकाको मूल्य तोक्ने र तोकी माग्नेको गठबन्धन होस्, जहाँ कंग्रेस र माओवादीको मतदान पनि क्रस नै भएको थियो। दुवै पार्टीका मतदाताहरूले एकअर्काको चुनाव चिन्हमा मतदान गरे। पछिल्लो समय गएको असार 17 गते राति चपली हाइटमा कंग्रेस र एमालेको सत्ता सहकार्यको पनि सहमति भएको 6 महिना बितिरहेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच आधा आधा कार्यकाल प्रधानमन्त्री बन्ने जेन्टलमेन एग्रिमेन्ट भएको छ। तर देउवाका अगाडि तत्कालै प्रधानमन्त्री बन्ने अवसर तेर्सिएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षलाई गोलबन्द गरेर नयाँ समीकरणका लागि माहौल बलियो रहेको संकेत गरिरहेका छन्।
ठुला दल, दुई तिहाईको छेउछाउको दलहरूले दिने कुरा भनेको राजनीतिक स्थिरताको विषय थियो। अब त्यो विषय अब एउटा सहमति भएको छ। अघिल्लो समय केपी ओली कति बस्ने, एमाले कति बस्ने, पछिल्लो समय शेरबहादुर देउपा कङ्ग्रेस कति बस्ने, एउटा सहमति भएको छ, सात बुँदेमै आएको छ। तर त्यो चिज अनुसार चाहिँ अगाडि जान्छ कि जाँदैन भन्ने क्वेसनहरू चाहिँ अब अहिले चाहिँ सर्वत्र भएका छन्। र मेन मुद्दा भनेको भ्रष्टाचार सम्बन्धी केसहरू चाहिँ त्यसमा छानबिनको प्रक्रिया अगाडि बढ्छ होला नै भन्ने अनुमान गरिन्थ्यो, होइन? अब गिरिबन्धुका केसहरू छन्, यतातिर ललिताका छन्, यतातिर भुटान छन्, मेजर ठुल्ठुला इस्युहरू जुन चाहिँ छलफल र बहसको विषयमा चाहिँ अगाडि थिए, ती विषयहरू अगाडि बढ्ला नै भन्ने अनुमान गरिन्थ्यो। तर करप्सन सम्बन्धी केसेसहरू चाहिँ त्यति खासै अगाडि बढेको अब देखिँदैन।
छिमेकी मुलुक भारतको भ्रमणका लागि भरपूर प्रयास गरेका प्रधानमन्त्री ओलीको चाहना सफल हुन सकिरहेको छैन। एमालेका महासचिव शङ्कर पोखरेलले भारतले गरेको नाकाबन्दीमा ओली प्रतिवादमा उत्रिँदा केही समस्याहरू सिर्जना भएको दावी गर्दै आएका छन्। यद्यपि भारतले भ्रमणका लागि आह्वान नगर्दा यसरी लम्पसार पर्न आवश्यक देखिँदैन। परराष्ट्र मन्त्री आर्जो राणा देउबाको दोस्रो पटकको भारत दौडाले पनि भारत यो सरकारप्रति सकारात्मक छैन भन्ने सन्देश दिइसकेको छ। दुई ठूला राजनैतिक मसियाहरूको मिलनको पनि सकारात्मक दिशा समात्न नसक्दा आम नागरिकमा चिन्ता बढेको छ भने यो कछुवाको गतिलाई पुनः एकपटक चलायमान गराउन सुशासनका लागि जनताको शक्ति आवश्यक देखिएको छ।